माताजी, तपाईँले केही समय अगाडि सिन्दुर पोतेको कुरा गर्नुभएको थियो, त्यसमा चाहिँ विस्तृत कुराहरू आएनन्। लौ न माताजी, भनिदिनु पर्यो विस्तृतमा सिन्दुर पोते चुराहरूको बारेमा, नारीको सौभाग्यको रूपमा पनि लिइन्छ भन्नुभएको छ कि धेरै, यसको बारेमा चाहिँ के छ खासमा यो विशेष?
अब सम्पूर्णलाई थाहा भएकै कुरा हो, त्यो मैले पटक पटक जोडिराख्नु जरुरी त होइन। यो विवाह भएका दिदीबहिनीहरूले आफ्नो श्रीमानको आयु बढाउनको लागि, रोग व्याध, आफ्नो पीडा समस्या नोक्सान गराउनको लागि विशेष गरेर सिन्दुर पोते चुरा लगाउने गर्नुहुन्छ। अब कतिपयलाई हाँसोको पात्र पनि होला। विवाह भएका दिदीबहिनीहरूले आफ्नो सिन्दुर पोते नछुटाउनु होला कृपया। सिन्दुर लगाउँदाखेरि सिधा सिउँदो काटेर लगाउने, लिक्विडको होइन, लिक्विडको नलगाउने, सिन्दुरै लगाउने र छेउमा थोरै होइन, अलि लामो लगाउने। बाङ्गो लगाउनु भयो सम्बन्ध बाङ्गिन्छ, घर झगडाहरू हुन सक्छ। लगाउँदै लगाउनु भएन तपाईँको पति अर्कोसँग पर स्त्रीसँग सम्बन्ध राख्न सक्छन्, दोषहरू लाग्न सक्छ, आरोपहरू हुन सक्छ, तपाईँ पनि बिग्रिन सक्नुहुन्छ, मतिभ्रष्ट भएर घरमा कलह र झगडा बढ्न सक्छ। त्यसैले सिधा सिन्दुर लगाउँ, लिक्विडको होइन, सिन्दुरै लगाइदिउँ। कपाल छोडेर नहिँड्नुहोस् दिदीबहिनीले। चुरा पोते, चुरा अब तपाईँका स्किन सम्बन्धीका समस्या आउने भएन, पोतेहरू नै घाँटी नसा सम्बन्धीको प्रब्लम, यो वैज्ञानिक कारण पनि के के छ भन्छन् नि होइन। त्यसैले सिन्दुर पोते, पोते खोलेर सिन्दुर पुछेर सुत्नु हुँदैन, यो प्राय कति दिदीबहिनीको। अनि कपाल छोडेर सुत्नु हुँदैन, तपाईँका सपना बिग्रिने भए, घरमा समस्या आउने भयो, यो काम चाहिँ नगरिदिनु होला। र विवाह भएका दिदीबहिनी जोसुकै हाम्रो सनातनीहरूले सिन्दुर पोते चुरालाई नछुटाउनुहोस्। त्यस्तो बानी छ भने अबदेखि फलो गर्नुहोस्, तपाईँको घरमा अर्कै शुद्धता आइहाल्छ, सुध्रिन थाल्छ, तपाईँका घरमा नराम्रा दशाग्रहहरू कट्दै जानेछन्, तपाईँको मन शान्ति हुनेछ, तपाईँले चिताएकै सोचेकै जस्तो वृद्धि हुनेछ, कामहरू बन्नेछन्, तपाईँलाई प्रगति हुँदै जानेछ है। यो कुरालाई मध्यनजर गर्नुहोला दाजुभाइ दिदीबहिनीहरूलाई। यो सम्पूर्णलाई घरमा लोग्ने श्रीमान पतिले सुन्दै हुन्छ भने पत्नीलाई सुनाइदिनु, पत्नीले सुन्दै हो भने अब पतिलाई सुनाइदिनु। वास्तवमा सिन्दुर पोतेले चुराले आफ्नो लोग्ने श्रीमान श्रीमतीको सम्बन्धलाई प्रगाढ बनाउँछ, आयु लामो गराउँछ, एक्सिडेन्ट गराउँदैन, दुर्घटनाहरू गराउँदैन। त्यस्तै लेखेकै रहेछ बाँकी भन्दा गयो फेरि लगाइरहन्थे यस्तो भयो त भन्नु होला। तर उहिलेका हजुरआमाहरूको स्थिति हेर्ने हो भने लामो लगाइराख्ने भइराख्ने, सँगसँगै बुढाबुढीको मृत्यु भएको छ, धेरै फरक पनि पर्दैन, अकालमा मृत्यु पनि भएन, कुनै डरलाग्दो रोग लागेन, कसैले आँखा लाउँदैन थियो, त्यस्तो दोष आरोप लाग्ने, पर स्त्री परपुरुष भनेर हल्ला गर्दैन थिए। पहिला त अर्काको श्रीमती लाँदा जारी विवाह भन्थे, पैसा तिर्थे। यहाँ त अर्काको श्रीमती अर्काको श्रीमान खोज्दा सजिलै भगवान देउता भनेरै हिँड्छन्, यहाँ त हार हुने गरे देखिन्छ समाजमा। त्यस कारणले यो सिन्दुर पोते चुराको चाहिँ इम्पोर्टेन्स छ। अब यो सँगै जनेका कुरा पनि छन्। अब व्रतबन्ध गरिसकेका दाजुभाइ त्यसमा पनि जान्नेले जनै लगाउने हो। ब्राह्मण, छेत्री, विश्वकर्मा, परियार, अर्को सार्की हो, यो उहाँहरूको यति थरले चाहिँ प्राय लगाउने गर्नुहुन्छ। कसैको 3 सुते, कसैको 6 सुते, यस्तै डोरोहरू 9 सुते यस्तै लगाउनुहुन्छ, डोरो 9वटा त्यान्द्रो भएको प्राय गरेर। अब यसमा चाहिँ जनै लगाउनेहरूले पिसाब फेर्दाखेरि दाहिने कानमा, दिशा गर्दा लङ टोयलेट गर्दाखेरि दुइटै कानमा झुन्ड्याउने चलन छ। त्यो गर्यो भने चाहिँ जनै लगाएको शुद्धता मिल्छ।
ए कानमा राख्नुपर्छ जनै माताजी बाथरुम जाँदा?
हो त, हो त, हो त, बाथरुम जाँदा होइन, टोयलेट पिसाब फेर्दा दाहिने कानमा, दिशा गर्दा दुइटै कानमा, यो काम गर्नु होला। तपाईँले पनि थाहा पाउनुभयो, पहिला भन्न कतिको पाइएको थियो थिएन, भन्ने थियो थिएन।
के हुन्छ माताजी त्यसो गर्दा?
अब यो गर्यो भने जनै लगाएको महत्त्व हुने भयो, रोग व्याध लागेन, यी अब चिताएका सोचेका कामहरू पुरा हुने भए, यो चाहिँ फलो गर्नु है। एकछिन लाउने भनेको यहाँ यसो अड्काउने न हो, त्यस्तो ठुलो इस्यु नै होइन नि। लाउनेहरूले बुढापाकाले भन्नुभएकै होला, घरमा वृद्ध वृद्ध हजुरआमाहरू हजुरबाहरूले पनि जानकारी दिनुभएकै होला तपाईँहरूलाई। अब आजभोलि कतिपय जनै लगाउँदैनन् दाजुभाइहरू, नलगाउनेहरूको अब एक्सिडेन्ट दुर्घटना गराउने भयो, जनै लाउँदा मुटुको रोग, पिसाब सम्बन्धीको रोग हुने भएन, विभिन्न रोग व्याधबाट बस्ने भयो, जनेको छुट्टै महत्त्व छ, त्यसैले लगाइदिनु होला। छाला सम्बन्धीका रोगहरू पनि आउने भएनन्। वैज्ञानिकतिर म जाँदिनँ, धर्म ठुलो हो, धर्मकै कुरा गर्दा हामीले थाहा पाउँदै आएको कुरो चाहिँ कुनै केही गाह्रो अप्ठ्यारो भयो भने जनै मन्त्रिएर गायत्री मन्त्र जपेर जनै समातेर बच्चाहरू पनि फुकेको याद छ मलाई। र अहिले पनि कतिपय घरमा यो चलन चल्तीमै छ।
अनि सन्तानको लागि पनि धेरैले सोध्छन् क्या माताजी, सुखी सन्तानका निम्ति।
हजुर, सन्तानको के सुखी सन्तान यो सिन्दुर पोते छुरा जनै अब लाउनेहरूलाई है, अब नलाउने गतिविधि बिगार्दै हिँड्ने, कपाल काटेर हिँड्ने, कपाल छोडेर हिँड्ने, पार्टीमा जाने, महिनावारी पनि नबार्नेहरूको लागि त भन्नु केही पनि छैन भाइ।
र महिनावारी बार्ने कुरा पनि मैले पटक पटक भनिसकेको अवस्था छ। त्यो महिनावारी हुँदा कीटाणु फोहोर हो, जस्तो दिशा गर्नुहुन्छ, पिसाब फेर्नुहुन्छ, हात धुनुहुन्छ, दिशा गर्नुहुन्छ, खरानी पानीले धुनुहुन्छ अथवा साबुनले मिची मिची धुनुहुन्छ, कीटाणुहरू पसो भनेर हो नि त। अनि त्यो रगत फोहोर रगतमा कति कीटाणु आउला त? त्यो रगत बोकेर खाना बनाउँदाखेरि त नराम्रै चिज हो नि त। त्यो त जिउमा सर्ने भयो, लोग्नेसँग सोद्धा बच्चाहरूसँग सोद्धा सर्ने भयो। त्यसलाई फलो गर्नु होला है। मिन्स हुँदा लाउने लुगा कपडा अर्कै, ओढ्ने ओछ्याउने अर्कै, त्यो फलो गर्नु होला। प्राय सक्नुहुन्छ भने अब सक्दै नसक्नेको लागि त त्यो गर्न सकिँदैन। र गाउँमा त अलि पर गोठमा खोलमा भनेर सुतिन्थ्यो, परालमा सुतिन्थ्यो, पराल ओछ्याएर त्यहाँ मासतिर आफ्नो ओछ्याएर त्यसपछि धोइ पखाली गरिन्थ्यो, सुकाइन्थ्यो। फेरि 25 दिनमा फेरि तिनै लुगा युज गर्नु पर्थ्यो। यस्तो खालको हो। अब छाउगोठ प्रथा भनेर ए पर जाऊ तिमी ऊ भनेको चाहिँ होइन। अब यहाँ अस्ति एकजना मिन्स भइ भइ आएछन् यहाँ नि, अनि देखियो कालो मुख लाइन फरक्क फर्केर गइन्। मान्छेलाई मन चोर्न पनि कति सकेको, यस्ता खालका मान्छेहरू आउँछन्। जसरी आउँछन् अब उसलाई पाप लाग्ने, पाप धर्म उसले भोग्ने हो, त्यो मैले भोग्ने होइन, मलाई लाग्ने होइन।
भनेपछि भित्रै आउनुभयो उहाँ।
कुरा नगर्नु भाइ, आएर फोहोर प्याड पो त्यहाँ फालिदिइरहेछ। यो हेर्ने काम, यो भिडभाड, यो एकदम नराम्रो काम हो क्या भाइ, यो एकदम गन्डागोल नि। त्यही भएर शान्त बस्न मन लाग्छ। आजभोलि चाहिँ प्रायः गरेर फोनबाट नै हेर्ने गर्छु म पनि। धेरै मान्छे भेट्दा अति गाह्रो क्या, घर फोहोर सफा सुग्घर हुँदैन। राम्रा मान्छे आए ठिकै छ, खराब मान्छे आउँछन् भाइ, त्यस्तै तरिकाका विभिन्न। अब भन्दैछु त मिन्स भएर आउने भनेर चाहिँ ल हेर्नु, यो अति होइन।
अनि घरमा चाहिँ जुन जनावरहरू केही आउँदाखेरि के हुन्छ सङ्केत?